नमस्ते यहाँहरू सम्पूर्णमा देवन्तर्फबाट आज म तपाईँहरू सामु एउटा भिन्न तरिकाको भिडियो लिएर आइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ प्रगतिशील परियार एकता समाजका संयोजक भानु कार्की सर मेरो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु मेरो कार्यक्रममा। स्वागत छ।
धन्यवाद देवेन्द्र जङ तिखात्री भाइलाई।
अनि तपाईँ चाहिँ बेङ्गलोर, अहिले बेङ्गलोरमा हुनुहुन्छ। तपाईँले विगतका दिनमा नेपालमा पनि प्रगतिशील परियार एकता समाजका विभिन्न सङ्गठनहरू इस्टाब्लिस गरेर आउनु भएको छ। तपाईँ बेङ्गलोर आउनुको मुख्य उद्देश्य के छ?
बेङ्गलोर आउनुको मुख्य उद्देश्य पहिलो कुरा त भेटघाट नै हुन्छ। हाम्रो नेपालमा गाँसबास, प्रवास, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी नभएर परदेशमा अथवा प्रवासमा आउने नेपालीहरू आफन्तहरूसँग भेटघाटको कुराहरू भन्ने भयो। दोस्रो कुराहरू यहाँ आइसकेपछि प्रगतिशील परियार एकता समाजका 77 जिल्ला र 7 प्रदेशका मान्छेहरूसँग पनि अन्तर्क्रिया भेटघाट टाइपको कार्यक्रम पनि आयोजना हुने भएको हुँदा त्यो तरिकाले पनि हामी यहाँ आएको र प्लस यहाँ हामीले प्रथम ऐतिहासिक बेङ्गलोरमा प्रगतिशील परियार एकता समाजको प्रथम भेला सम्मेलन कार्यक्रमकै निमन्त्रणा भइसकेपछि म चाहिँ त्यो कार्यक्रम सम्पन्न गर्न चाहिँ यो बेङ्गलोरतिर यात्रा सुरु भएको।
अनि म जति पनि छ दलितका लागि दलित अभियानका संयोजक हुनुहुन्छ खगेन्द्रजी हुनुहुन्छ नि, उहाँले पनि दलितका लागि त आवाज उठाउँदै हुनुहुन्छ। तपाईँलाई कसरी महसुस भयो कि तपाईँले एउटा अलग्गै सङ्गठन इस्टाब्लिस गरेर आउनु भएको छ प्रगतिशील परियार एकता समाज, तपाईँलाई कसरी महसुस भयो कि यो परिवारको बोली, परिवारका आवाजहरू उठाउनुपर्छ भने तपाईँलाई कसरी महसुस भयो? किन खगेन्द्र सरले उठाउनु भएको छैन र यसको आवाजहरू तपाईँलाई किन महसुस भयो र कसरी महसुस भयो, यो विषयमा अलिकति भन्नुहोस्।
अब यहाँले जुन क्वेसन गर्नुभएको छ यो विषय कतातिर जान्छ त भने
तपाईँलाई कसरी महसुस भयो कि, किनकि दलितका लागि त मुद्दा उठाइरहेको नि त अलरेडी एउटा मान्छेले, अभियन्ता हुनुहुन्छ उहाँ खगेन्द्र सुनारजी हुनुहुन्छ, एउटाले उठाइसक्नु भएको छ।
हामीलाई
तपाईँलाई कसरी महसुस भयो? एकताल त उठाइरहेको नि त अहिले, तपाईँलाई किन महसुस भयो त यो विषयमा अलिक भनिदिनुहोस् न।
महसुसको कुरा गर्नुभयो उहाँ तपाईँले। कुरा महसुस भन्दा पनि बदल्ने कुराहरू हुन्छ। मुख्य कुराहरू कसले के भन्छ र के बोल्छ त्यो प्रमुख कुरा होइनन्। मैले के भन्दैछु के बोल्दैछु यो कुरा प्रमुख होइनन् नि, होइन। यसले बोलेको कुराले कसको सेवा पुग्छ क्या, कुन वर्ग समुदायको सेवा पुग्छ भन्ने कुराहरू पहिलो प्रायोरिटीमा राख्छौँ हामीले, होइन। दोस्रो कुराहरू यो देशलाई आवश्यक परे नेताको भूमिका, आवश्यक परे सेनाको भूमिका, आवश्यक परे जनता, आवश्यक परे कार्यकर्ताको भूमिका खेल्ने एउटा भन्दा क्रान्तिकारी योद्धा पनि हो म, होइन। वर्गविहीन समाज चाहेका छौँ हामीले, होइन। यो देशलाई बदल्नुपर्छ, उन्नति र प्रगति दिशातिर लिनुपर्छ र वर्गविहीन समाज बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो चेतना र त्यो एउटा भन्दा एउटा आन्दोलनबाट जनयुद्धबाट अहिलेसम्म हो भने त यो देशको व्यवस्था ठिक छैन भनेर यो व्यवस्थालाई नमानेर हिँड्ने एउटा योद्धा पनि हो, होइन। सँगसँगै अर्को कुराहरू यहाँ हामी किन तपाईँको जोड्यौँ त भन्दा राजनीति आस्था विचार जसको जहाँ जे भए पनि, होइन, हामी परिवार अथवा परिवारहरूलाई पनि तपाईँको के हो त सङ्गठित गर्नुपर्छ, होइन। परिवारहरूलाई सङ्गठित गरेर नेपालका 7 प्रदेश 77 जिल्लाहरूका परिवारहरूको एउटा साझा सङ्गठन बनाउनुपर्छ, होइन। गाह्रो अप्ठ्यारो पर्दा, होइन, दुःख पर्दा, समस्या हुँदा, होइन, हामी एक ठाउँमा उभिनुपर्छ र हाम्रा के हो त खोसिएका हक अधिकार सुनिश्चित गर्न लागि चाहिँ सङ्गठित हुनुपर्छ भनेर चाहिँ हामी यो तरिकाले हामी लागेका छौँ।
तपाईँलाई यो परिवारको आवाज उठाउनको लागि किन आवश्यक पर्यो? तपाईँलाई परिवारको आवाज किन आवाज उठाउनलाई आवश्यक पर्यो त? किनकि अलरेडी उठाइराख्नु भएको छ नि, धेरै अभियन्ताहरू हुनुहुन्छ कि दलित दलितभित्र पनि यति ठुलो भेदभाव भएको छ र?
पक्कै पनि तपाईँले भनेअनुसार विभेद छ, होइन। विभेद हुनुको कारणहरू के हो, होइन? हाम्रो मुख्य दुश्मन को हो? दुश्मनलाई हामीले पहिलो कुरा त पहिचान गर्नुपर्छ, होइन। पहिलो दुश्मन भनेको त यो व्यवस्था हो। व्यवस्थासँगै रहेको के हो त जाँच व्यवस्था हो, अनि यसलाई खारेज गर्नुपर्छ भनेर चाहिँ हामी लागिराखेका छौँ। र हामी तपाईँको किन सङ्गठित भयौँ त, परिवारहरू किन सङ्गठित भयौँ त, होइन? दलितभित्र फेरि तपाईँको त भन्दा छुट्टै क्याटेगोरी छ नि त, होइन। तपाईँको भन्दा सार्कीको फरक छ, पेसा फरक छ, होइन, परिवारहरूको पेसा फरक छ, होइन, तपाईँको माथिल्लो एउटा भन्दा स्टेप विश्वकर्माको पेसा फरक छ, होइन। पेसाको आधारमा, कामको आधारमा जातीय स्वास्थ्य भेदभावको नीति तपाईँको सुरुवात भयो नि त नेपालमा, होइन। कामको आधारमा जातीय स्वास्थ्य भेदभावको नीति सुरुवात हो नि राजा के त भन्दा जयस्थिति मल्ल र पृथ्वीनारायण शाहको पालामा के त भन्दा कामको आधारमा जातीय स्वास्थ्य भेदभावको नीति सुरुवात भइसकेपछि आज त्यो कामको आधारमा जातीय स्वास्थ्य भेदभाव भइसकेपछि के हो त आज पेसाहरू कलाहरू त चिनिसक्यो नि त, होइन। जुन तपाईँको के त भन्दा हिजो तपाईँको भन्दा त्यो समुदायले गर्ने पेसा, होइन, आज चिनिहाल्यो, सिलाइको पेसाहरू चिनिसक्यो, होइन। तपाईँको के त भन्दा आरामको पेसा चिनिसक्यो, सुन चाँदीका गरगहना बनाउने होइन, जुत्ता कल कारखाना बनाउने हिजोको त्यो वैज्ञानिक समुदाय, इन्जिनियर समुदायका पेसाहरू त आज अरू अन्य समुदायले छिनिहाल्यो नि। त्यो छिन्दै गर्दा आज त्यो के हो त भन्दा पेसाको नाममा जातीय छुवाछुत भेदभाव यसलाई अन्त्य गर्नुपर्छ भने हामी एउटा जागरण अभियान पनि हामीले यो तरिकाले चलाइरहेको छौँ। अर्को कुराहरू दलितभित्र अर्को दलित सङ्गठन किन चाहियो त, किन आवश्यक पर्यो? थुप्रै अभियान त तपाईँले छन् भन्नुभएको छ नि।
हो, मैले मेरो क्वेसन यही नै छ, तपाईँलाई किन महसुस भयो त यो विषयमा?
हो, यसमा हाम्रो भनाइ के हो त भने हामीलाई महसुसको कुरा तपाईँले जो भनिराख्नु भएको छ, भर्खरै बैतडीको तपाईँको के हो त भन्दा बैतडी जिल्लामा तपाईँको 75 घर दलितको घर हुँदै गर्दा, जनसङ्ख्या हुँदै गर्दा, घर हुँदै गर्दा एकजना प्रकाश नेपाली जसले के हो त सिलाइ सिलाउँथ्यो, लुगा सिलाउँथ्यो, जसले तपाईँको समाजमा गाह्रो पर्दा अप्ठ्यारो पर्दा एउटा वैद्यको काम गर्ने एउटा प्रकाश नेपालीको आमाको दुःख निधन हुँदै गर्दा 75 घरभित्रको एकजना परिवारको घर होइन, त्यो भित्र के हो त भन्दा उसको आमाको शव नउठाउन सकेको पीडाहरू छ नि त हामीले भोगेका छौँ होइन।
के त्यो ठाउँमा चाहिँ यो,
तपाईँको 24 घन्टापछि तपाईँको कैलालीको तपाईँको के त भन्दा कञ्चनपुर र कैलालीबाट मान्छे आफन्तहरू गएर बल्ल तपाईँको लास उठ्नु भनेको के हो त भन्दा दलितभित्र पनि विभेद छ, दलितभित्र पनि शोषण छ भन्ने कुराहरूको के हो त भन्दा हामीले त महसुस त यो घटनाले पनि हामीलाई तपाईँको भनौँ त देखायो नि त हामीलाई।
अनि म के भन्न चाहन्छु भने हजुरलाई, जुन प्रगतिशील युवा प्रगतिशील परियार एकता समाजको तपाईँले सङ्गठन इस्टाब्लिस गर्नु भएको छ नि, यसका उद्देश्य के के छन् त? तपाईँलाई के कस्ता उद्देश्यहरू तपाईँले निर्माण गर्नु भएको छ यसका बारेमा?
यसको उद्देश्य मुख्य कुरा त हामी लाटोलाई बाटो बनाउने हो, बाङ्गोलाई सिधो बनाउने हो होइन, सुतेकोलाई उठाउने, उठेकोलाई हिँडाउने हो होइन, हाम्रो उद्देश्य। र हामी उठ्नुपर्छ र जुट्नुपर्छ होइन। तपाईँको के हो त भन्दा हामी सबै उठ्यो भने, जुट्यो भने, अथवा तपाईँको एकअर्कासँग हामी चिनजान भयो भने रोटी बेटीको सम्बन्धको कुराहरू पनि हुन्छ होइन। दलितभित्र हुने के हो त भन्दा जुन सम्बन्ध जो तपाईँको के हो त भन्दा विभेद छ, यो विभेदलाई पनि कसरी क्रस गर्ने त होइन। हामीलाई दलित कसरी बनायो होइन, हामी दलित कसरी भयो, जात उपजात कसरी यसको भन्दा उत्पत्ति भयो भन्ने विषयवस्तु के हो त भन्दा हामी शिक्षित हुनुपर्छ पहिलो कुराहरू, त्यसभन्दा पछि सङ्गठित भयो भने त्यसभन्दा पछि विद्रोह गर्ने हो नि त। हो, यसले गर्दा के हो त भन्दा हामी यसरी चाहिँ के हो त भन्दा हाम्रो त्यो एउटा भन्दा वर्ग समुदायलाई उठाउनुपर्छ भन्ने हामी लागिरहेको छौँ। र विशेष गरी यो समुदाय भनेको त श्रमिक समुदाय हो होइन। यो श्रमिक समुदाय
सम्भव छ र यो जो दलितभित्रको विभेद छ नि त्यसलाई अन्त्य गर्न के सम्भव छ र तपाईँको अनुसार?
यो हामी अन्त्य गर्ने कुराहरू सम्भव छ। विज्ञान, प्रविधि, टेक्नोलोजी हिजो र अहिलेको युगमा फरक छ नि त। हिजो तपाईँको होइन,
तपाईँले यो विषयमा खगेन्द्र श्रेष्ठसँग कुरा गर्नुभएको छ?
अब यो विषयमा खगेन्द्रजीसँग तपाईँले मेरो क्वेसन पुरै बोल्नु दिनु भएनन् होइन।
भने सोध्छु, क्वेसन गरेँ नि त हजुरलाई मैले।
खगेन्द्रजीसँग हामी नबसेका भन्ने होइनौँ, उहाँसँग कुरा नभएको भन्ने होइन होइन।
हजुर, यो विषयमा कुरा उठाउनु भयो कि भएन तपाईँले?
हामी थुप्रै विषयमा कुरा उठायो भने त उहाँले तपाईँ उहाँको विषय त के हो त भन्दा उहाँ चाहिँ तपाईँको एउटा रोमान्टिक रोमान्स भनेर भनेको छौँ हामीले, यो तरिकाले व्याख्या विश्लेषण गरेका छौँ हामीले होइन।
तर उहाँले के भन्नुभयो त यो विषयमा? उहाँले हजुर हजुर,
दोस्रो कुरा के हो त भने जुन खगेन्द्रजीको कुरा उठाउँदै हुनुहुन्छ तपाईँले होइन, उहाँसँग लागेका मान्छेहरू थुप्रै अलग अलग किताबमा अहिले उभिया नि त होइन।
एकदम
तपाईँको व्यक्ति एउटा आन्दोलन क्रान्ति हेर्नु नि त, मिसन 84 जुनी फेर्ने कुराहरू 100 रुपियाँ थरलाई 100 रुपियाँ, घरलाई 100 रुपियाँ, जातलाई होइन 100 रुपियाँ घरलाई हुने जुन तरिकाको हो नि त रोमान्टिक जुन तरिकाले गरिराख्नु भयो भने यसले सम्भव हुँदैन नि।
एकदम एकदम।
मिसन 84मा जुनी फेर्ने भन्नुभएको छ होइन, यो व्यवस्था नै गलत छ नि त। यसलाई पूर्ण रूपमा खारेज गर्नु नगर्नुन्जेलसम्म होइन, जनताको जनवादी अथवा वैज्ञानिक समाजवादी व्यवस्था नहुन्जेलसम्म, जात व्यवस्थाले पूर्ण हाम्रो त विरोध त्यसलाई भन्दा निषेध नगर्नुन्जेलसम्म, दुई चारजना सुकिला मुकिला भनौँ नि त भएर के हो त भन्दा पुनः फेरि दलितहरूलाई के हो त भन्दा एउटा गुमरामा पारेर दलितहरूलाई एउटा भन्दा गोलचक्रमा फसाउने एउटा जुन टाइपको ग्रान्ड डिजाइन हो नि त, मास देखाएर जुन टाइपको एउटा हो नि त पब्लिसिटी कमाउने कुराहरू जो बनिरहेको छ, यो देखाउने र चबाउने दाँतमा फरक छ। हामी यही तरिकाले के हो त भन्दा उहाँलाई बुझिरहेको छु। मिसन 84मा के हो त भन्दा दुई चारजना जाने हो र यो के हो त समाधान होइनन्। हामीले खोजेको के हो त भन्दा बल प्रयोग अनिवार्य, बल प्रयोगको सिद्धान्तलाई हामीले अपनाउनु पर्छ र सङ्घर्ष गऱ्यो भने बल्ल के हो त भन्दा व्यवस्थालाई हामीले ध्वस्त पार्न सकिन्छ भनेर चाहिँ हाम्रो प्रगतिशील परियार एकता समाज र हामीले यो तरिकाले भन्दै आएका छौँ र यसमा उहाँहरूको र हाम्रो तालमेल मिलिराखेको छैन तपाईँले सर्टकटमा भन्दै गर्दा।
म तपाईँलाई फेरि के भन्न चाहन्छु भने नेपालको लामो इतिहास छ, त्यो यो यत्रो लामो इतिहासमा चाहिँ जति पनि दलितहरू छन् तिनीहरूको के कस्तो भूमिका रहेको छ त, यसको बारेमा के भन्न सक्नुहुन्छ नि?
अब इतिहासको कुरा गर्नुहुन्छ भने नेपाललाई एकीकरण गर्दै गर्दा गोर्खाबाट राजा पृथ्वीनारायण शाहको पालामा हाम्रो समुदायको ठुलो भूमिका छ। जसै विषय नगारजी र गोल्चे सार्की होइन, उहाँले नेपाललाई एकीकरण गर्दै गर्दा राजालाई तपाईँको एउटा आर्थिक कानुनी सल्लाहकार, आर्थिक उठाउने उपाय दिने होइन, त्यो निर्माण गर्ने भित्रका हामी हौँ भनौँ न।
त्यति बेला ओ
राजालाई तपाईँको के भन्दा एकीकरण गर्दै गर्दा कानुनी सल्लाहकारको भूमिका निर्वाह गर्ने हाम्रो अग्रज, हाम्रो इतिहास विश्व नगारजी प्लस गोल्चे सार्कीको ठुलो भूमिका छ होइन।
त्यति बेला
हामी त्यो समुदायका मान्छे हौँ र नेपालका हरेक आन्दोलन 2007 सालदेखि लिएर 28 तपाईँको भन्दा त्यसभन्दा पछिका भन्दा थुप्रै आन्दोलनहरू 2052देखि लिएर अहिलेको 62-63देखिको जति पनि आन्दोलन छ नि, यो आन्दोलनमा थुप्रै के हो त भन्दा त्याग तपस्या बलिदान गर्ने समुदाय भनेको नै दलित समुदाय होइन।
यो आन्दोलनबाट यो
जनयुद्धको बेला पनि तपाईँको के त भन्दा दिलबहादुर घम्तेलले तपाईँको के त भन्दा पहिलो शहीद एउटा भन्दा जो इतिहासकै शहीद भनौँ न, उहाँले चाहिँ के त रगत बगाएको इतिहास हामीसँग छ र हामी त्यो एउटा भन्दा देश निर्माण गर्ने कुराहरू नेपाल एकै गरेर यहाँसम्म पुर्याउने एउटा भन्दा यो समुदायको ठुलो भूमिका त इतिहासले पनि तपाईँको प्रश्न नि।
म के भन्छु भने यो आन्दोलनहरूबाट यो दलितको के कस्तो उपलब्धि पायो दलितले, दलितको के फाइदा भयो र?
आन्दोलनको क्रममा हिजोको अवस्था र अहिलेको अवस्थामा फरक छ। हिजोको जुन तरिकाले समाजलाई एउटा भनौँ न राज्यका बाजा गाजा हात हतियार बनाउने समुदाय होइन, जसले तपाईँको के त भन्दा इज्जत ढाक्यो, शरीरका लुगा सिलायो, जसले नाक ढाक्यो, जसले खुट्टा ढाक्यो, जसले गला ढाक्यो होइन, जसको सिप र कलाले के त भन्दा देश के हो त भन्दा एउटा भन्दा सृजित हुने समुदाय होइन, जसले के हो त मठ मन्दिरका के हो त भन्दा तपाईँको त गजुरहरू बनाउने, जसले त ढुङ्गाहरूलाई काटी काटी मूर्ति बनाउने, त्यो समुदायलाई जुन तरिकाले अछुत भनेर जुन तरिकाले भन्दा कुकुरभन्दा पनि तल्लो दर्जाको जुन एउटा भन्दा जो एउटा भनौँ त मुलुकी ऐनदेखि लिएर अहिलेसम्मको भन्दा नेपालमा 7 चोटि संविधान बन्यो, त्यो संविधान कस्तो बन्यो त भन्दा राष्ट्रको हितमा पनि बनेन पहिलो कुरा होइन, देश सुहाउँदो बनेनन् होइन। तेस्रो कुरा कहाँ त भन्दा समुदायभित्र के हो त भन्दा विखण्डन गरेर जुन जात बनाएर जुन तरिकाको के हो त भन्दा जुन संस्कार जन्मिएको छ होइन, यो संस्कारलाई के हो त भन्दा रूपान्तर गर्नको लागि चाहिँ क्रान्ति आवश्यक छ, विद्रोह आवश्यक छ भनेर हामी लागिराखेका छौँ। किन भन्नुहुन्छ भने पहिलो त मान्छेको उत्पत्ति भयो होला नि, मान्छेको उत्पत्ति हुँदै गर्दा जङ्गली युग हुँदै, दास युग हुँदै होइन, तपाईँको कबिला युग हुँदै गर्दा अहिलेको युगसम्म आउँदै गर्दा पनि मान्छेहरू के हो त भन्दा अझै पनि के हो त भन्दा मान्छे चन्द्रग्रहमा पुगिसके, घर लगाइसके, त्यो ठाउँमा पुगिसक्दै गर्दा पनि अहिले पनि नेपालको जुन जात व्यवस्था छ, जो तपाईँको धर्म छ, जो संस्कार छ, यो संस्कार धर्मलाई हामीले पूर्ण खारिज गर्नुपर्छ भनेर हामी बोलिराखेको छ, लागिरहेको छ। कस्तो भन्नुहुन्छ भने हिन्दू धर्ममा कुकुरलाई पुज्ने गरिन्छ होइन, तपाईँको गाईलाई तपाईँको के त भन्दा गाईलाई पुज्ने गरिन्छ, बल्ललाई पुज्ने गरिन्छ हो। तर त्यो समुदाय के हो त जुन समुदायले तपाईँको के त भन्दा राज्यका हरेक उसमा एउटा भन्दा वैज्ञानिक एउटा भन्दा भूमिका निर्वाह गर्ने समुदायलाई जुन तरिकाले छोइछिटो हालिन्छ, जुन तरिकाले कुकुरभन्दा तल्लो तर्फको जुन व्यवहार गरिन्छ, यसलाई के हो त भन्दा खारिज गर्नको लागि पहिलो त यो संसदीय व्यवस्था असफल व्यवस्थालाई पूर्ण खारिज गर्नुपर्छ। त्यसभन्दा पछि के त धर्म संस्कार संस्कृतिलाई नयाँ तरिकाले भनौँ न त गोत्रीय परिचयको आधारमा के त भन्दा जात व्यवस्थालाई पूर्ण नष्ट गर्नलाई चाहिँ अगाडि बढ्नुपर्छ भनेर हाम्रो प्रगतिशील परियार एकता समाजले चाहिँ यो तरिकाले सबैलाई आह्वान पनि हामी गर्छौँ।
म के भन्छु भने मन्दिर छ नि, मन्दिरमा एउटा कामीले बनाएको त्यो त्रिशुल चाहिँ भित्र राखेको हुन्छ, त्यही मन्दिरमा चाहिँ दलितलाई किन भित्र जान दिँदैन त?
हो,
यसको बारेमा अलिकति भन्नुहोस्।
यो धर्मको कुराहरू मैले अहिले भनिहालेँ। धर्म कस्तो छ त भने जिउँदो सापलाई मार्ने गर्छ र मरेको सापलाई के त नागपञ्चमी भन्ने जुन पुज्ने जो धर्म छ नि, तपाईँको यो धर्मलाई के हो त भन्दा हामीले एउटा तपाईँको के हो त भन्दा दलितको घरमा पालेको तपाईँ कुकुरलाई तपाईँको घर प्रवेश गर्नु दिइन्छ होइन, ऊ भगाइँदा जानु पाउँछ। तर त्यही दलितलाई के हो त भन्दा आँगन छुँदा, घर छुँदा, शरीर टच हुँदा के जुन तरिकाको जुन विभेद छ, यो विभेद भनेको के हो त धर्म, धर्म सँगसँगै संविधान र कानुन पनि के हो त भन्दा त्यसमै के के भन्दाखेरि यसलाई खारिज गर्नुपर्छ। यसलाई खारिज गर्यो भने बल्ल चाहिँ के हो त भन्दा धर्मलाई के हो त खारिज गर्यो भने समाजको के हो त भन्दा एक ठाउँमा आउनुपर्छ र मानव सभ्यताको विकास गर्नुपर्छ भनेर चाहिँ हामी यो तरिकाले बोलिराखेका छौँ।
दलितका लागि धेरै कानुनहरू बनेका छन् र त्यो कानुनको कार्यान्वयन अहिलेसम्म किन भइराखेको छैन त? यसको जिम्मेवारी को छ?
राज्य व्यवस्था, यसको जिम्मेवारी भनेको राज्य व्यवस्था होइन।
किन छ त? किन
यो व्यवस्था अथवा राज्य व्यवस्था कसो त भन्दा आफ्नै देशका नागरिकहरूलाई, जिउँदै नागरिकहरूलाई बेच्ने व्यवस्था होइन। पशुपतिको तपाईँ के त भन्दा सब जल्दै गरेको आर्यघाटको के त मासु बेच्ने होइन, यो व्यवस्थालाई चलाउने जुन वर्ण श्रम जुन व्यवस्था छ अथवा त्यो जो विभेद छ, यो विभेद के हो त भन्दा दलितभित्र मात्र नभएर के हो त भन्दा माथि तपाईँको त बामनदेखि लिएर सबै के हो त भन्दा श्रेणीमा के हो त विभेद हामीले देख्दै आएका छौँ। बामनको भित्रमा विभेद छ, क्षेत्रीय घरमा विभेद छ, जनजाति आदिवासीको भित्र विभेद छ र तल के हो त दलितभित्रमा के हो त भन्दा विभेद छ। यो विभेद हुनु भने के हो त भन्दा जुन वर्ण श्रम जुन सोच छ, जो चिन्ता छ, जो चिन्तन छ, जो धर्म छ, यो धर्मको के हो त भन्दा पूर्ण के हो त भन्दा हामीले यो विभेदकारी धर्मलाई खारिज गर्नुपर्छ भनेर हामी चाहिँ बोल्दै आएका छौँ र यो खारिज हुनुपर्छ।
यो मैले के भन्न खोजेको भने खासमा यो कानुनको कार्यान्वयन किन भएको छैन? जो दलितका जति पनि दलितका कानुन बनेका छन् त्यो कानुन त कार्यान्वयनमा आएको छैन नि त।
कानुन कागजी बाघ भयो। कागज तपाईँको भन्दा जस्तै तपाईँलाई एउटा धनीराम राख्दैमा तपाईँ धन सम्पत्ति तपाईँको घरमा टन्न हुन्छ त हुँदैन नि। यसले गर्दा के हो त भन्दा देखाउने एक र चपाउने दाँत र देखाउने दाँत त फरक छ नि। यसले गर्दा के हो त भन्दा यसको बाधक भनेको नै के हो त भन्दा यो व्यवस्था हो, यो जनता लुट्ने, यो राष्ट्र लुट्ने, यो देशका नागरिक बेच्ने, यो दलाल, यो नालायक सरकार के हो त भन्दा मान्छेलाई के हो त भन्दा के हो त भन्दा मान्छेलाई के हो त जात उपजात बनाएर जुन तरिकाको जो विभेद छ, हामीले भन्छौँ सच्चा हामी दलित होइनौँ, हामी श्रमिक हो, हामी वैज्ञानिक इन्जिनियर समुदाय हो हामी, होइन। जुन दलित बनाएको छ, जुन दलित बनाउने जो शासकहरू छन् यिनको विरुद्धमा हामी चाहिँ लाग्नुपर्छ। मान्छेको जात मान्छे हो, मान्छेको पेटबाट मान्छे जन्मने हो क्या, गधा जन्मिँदैन नि। अहिले के हो त भन्दा जुन तरिकाले उच्च निच्च बनाएर जुन फुटाउ रात गरेर कमाउ र मजदुर गरेर जुन धर्म छ, जुन संस्कार छ, जुन राजनीतिक प्रणाली छ, यसलाई खारेज गर्नु लागि के त भन्दा क्रान्ति आन्दोलन होइन त्यो आवश्यक छ। त्यसको लागि के त हामी सबै देश प्रदेश र स्वदेशबाट हामी उठ्नुपर्छ, जुट्नुपर्छ र क्रान्तिको राँको बाल्नुपर्छ। बल प्रयोग चाहिँ के हो त भन्दा अनिवार्य छ र यो बल प्रयोगको लागि के हो त भन्दा हामी सबै जुट्नुपर्छ र उठ्नुपर्छ भनेर चाहिँ हामी यो तरिकाले सबैलाई आह्वान पनि गर्दछौँ।
लास्ट अन्त्यमा चाहिँ जति पनि दलितका युवाहरू छन् तिनीहरूको स्तर उन्नति गर्नको लागि तपाईँले के कस्ता अभियानहरू सञ्चालन गरिराख्नु भएको छ?
हामीले पहिलो कुरा सबै नेपालीहरूलाई हामी के भन्छौँ भने पहिलो कुरा शिक्षित हुनुपर्छ। हामीले थोरै तपाईँको के त भन्दा आफ्नो दैनिक खर्च घटाएर पनि शिक्षित हुनुपर्छ। शिक्षित भयो भने शिक्षा हामीले आर्जन गर्यो भने शिक्षाले के हो त भन्दा विज्ञान जन्माउँछ होइन, वैज्ञानिक तपाईँको के त इन्जिनियर समुदाय जन्माउँछ होइन। धर्मले के जन्माउँछ त तपाईँको रूढिवादी परम्पराले के जन्माउँछ भन्दा तपाईँको के हो त भन्दा मन्दिर बनाउनुपर्छ होइन, लुट्नुपर्छ, शोषण गर्नुपर्छ भन्छ होइन। हामी के हो त भौतिकवादी एउटा भन्दा विज्ञानलाई विश्वास गर्ने मान्छे होइन, माल्यावादको विचारलाई के हो त भन्दा हामी मान्ने मान्छे भएको हुँदा हामीले के हो त भन्दा हाम्रो मान्छेहरूलाई उठाउनुपर्छ, सुतेका मान्छेलाई हिँडाउनुपर्छ, जगाउनुपर्छ होइन, बाङ्गोलाई तपाईँ सिधो बनाउनुपर्छ भने चाहिँ हामीले के हो त भन्दा शिक्षित गराउनुपर्छ, सङ्गठित गर्नुपर्छ, त्यसमा तपाईँको सङ्घर्ष गर्नुपर्छ। र हामीले के हो त भन्दा एक ठाउँमा उभिएर के हो त भन्दा साझा राष्ट्र, राष्ट्रियता, जनतन्त्र, जनजीविका र एउटा भन्दा सुन्दर नेपाल बनाउन लागि के हो त भन्दा हामीले हाम्रो समुदायको लागि राज्यले गरेका के हो त भन्दा विभेद, राज्यले गरेको के हो त भन्दा शोषण, समाजले गरेको त जुन तपाईँको अन्याय अत्याचार छ, दमन छ होइन, यसको लागि के हो त भन्दा हामी जाग्नु जरुरी छ। जाग्यो भने के हो त भन्दा यसको विरुद्धमा हामी भन्दा हजारौँ मुठी, लाखौँ मुठी अथवा नेपालका 77 जिल्लाबाट 77,000 प्रगतिशील परियार एकता समाजको मान्छे जुट्यो भने यो देशको संविधान चेन्ज हुनसक्छ, यो देशको के हो भन्दा कानुन चेन्ज हुनसक्छ, यो देशको जुन मान्छेको जातको पछाडि लगाउने जुन थरहरू छन्, जुन थरले तपाईँको जुन शोषण गरेको छ यसलाई पूर्ण रूपमा खारेज गरेर मान्छेको जात मान्छे हो भन्ने टाइपको के हो त भन्दा व्यवस्था बनाउन लागि चाहिँ के हो त भन्दा हामीले बल प्रयोग गर्नु जरुरी छ। हामीले के हो त भन्दा जनतासँग हामीले त्यही तरिकाले के हो त भन्दा लाटो जनतालाई बाटो बनाउने अभियानमा हामी निरन्तर लागिराखेका छौँ भन्ने विषयवस्तु यहाँलाई हामी व्यक्त गर्दछौँ।
अन्त्यमा त अन्त्य हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँ दलितका जति पनि नागरिकहरू हुनुहुन्छ, जो नेपालमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हामीले दलित मात्र नभएर देशलाई माया गर्ने सम्पूर्ण नेपाली, जसै समाजमा रहेका थुप्रै बनाइएका जातहरू, जनजाति, आदिवासी, तपाईँको दलित होइन, थारू, सीमांकित वर्ग समुदायलाई हामी के सन्देश दिन चाहन्छौँ त भने जुन धर्म छ त्यो धर्मलाई हामी धर्म विरोधी होइनौँ होइन। हामीले के भन्छौँ त भने धर्मभित्रका जुन विभेद छन्, जो शोषण छन्, यसलाई खारेज गरौँ, हामी बेलामै बुझौँ र समाजलाई के हो त भन्दा रूपान्तरण गर्नको लागि चाहिँ पहिलो कुरा के हो त भन्दा एकले अर्कालाई हेर्ने दृष्टिकोण जो छ त्यसलाई चेन्ज गरौँ। सानो माछालाई ठुलो माछालाई खाने जुन टाइपको जो परिपाटी छ, जातभित्र के हो त दलितभित्रलाई दलितलाई खाने दलितका बाबुसाईहरू छन्, क्षेत्रीभित्र क्षेत्रीलाई खाने क्षेत्रीका बाबुसाई छन्, बामनभित्र खाने बामनको एउटा बाबुसाईहरू छन् र सानोलाई ठुलोले के हो त माछाले कपडा खाने टाइपको जुन सिस्टम छ, जो धर्म छ, जुन संस्कार छ, जो विभेद छ, जो अन्याय छ होइन, यसलाई के हो त चिरफाड गर्नुको लागि चाहिँ हामी सबै ठाउँबाट जुटौँ, सकारात्मक सोच बनाौँ। विज्ञान प्रविधि टेक्नोलोजीको योभन्दा युगसम्म आउँदै गर्दा हामीमा जुन टाइपको सङ्कोच छ, जुन टाइपको अन्धविश्वास छ, जुन रूढिवादी परम्परा छ, यसलाई त्याग्नुको लागि के त भन्दा हामी सबै लाग्यौँ भने र सबै जाग्यो भने पक्कै पनि समाज बन्छ र देश बन्छ भन्ने विषय व्यक्त गर्न चाहन्छु। र विशेष गरी तपाईँले जुन तरिकाले यो त्यति टाढाबाट आएर एउटा इन्टरभ्यू लिइदिनु भयो, एउटा टाइपको के हो त भन्दा हाम्रो विषय विचार राख्न, एउटा विषय राख्ने जुन तपाईँले जुन मौका दिनुभयो यसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामी हृदयदेखि तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्लेटफर्म। अनि आज जे जस्तो कुराकानी भयो, मैले उहाँबाट धेरै कुरो सिक्ने अवसर पाएँ। म उहाँलाई यो विषयको लागि मलाई सिकाउनु भएकोमा एक धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अमूल्य समय दिएर मलाई एकदमै कृतज्ञ बनाउनु भएको छ। यो विषयमा पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँलाई।
धन्यवाद।